अर्थमन्त्रीज्यू, काठमाडौँबाट चितवन एक घण्टामा के हेलिकप्टरमा झुन्डिएर जानुहुन्छ कि चत्राबाट सगरमाथाको फेदमा योजना त आयो, हेलिकप्टरमा झुन्डिएर जानुहुन्छ? के भन्न खोज्या हो? कति बजेट छुट्याइएको हो? के योजना हो? त्यसले गर्दाखेरि हावादारी हिसाबले प्रस्तुत भएर अनि यही नै ठिक हो, यही नै सत्य हो भन्ने हो भने के भन्न सकिन्छ? कसरी समर्थन गर्ने? मैले देखिरहेको छु स्वास्थ्य र शिक्षाबाट सरकारले निजी क्षेत्रलाई मात्रै जिम्मा लाउन खोजेको हो कि के हो? जिम्मेवारीबाट पन्छिन खोजेको हो कि किन बजेट बढाइएन? यही सँगसँगै जोडिएर भन्न चाहन्छु, जुन ठाउँमा केही पनि पूर्वाधार छैन त्यहाँ मेडिकल कलेजको लागि बजेट जाने, तर जहाँ भौतिक संरचना पूर्ण रूपमा सम्पन्न भएको छ पूर्वाञ्चल विश्वविद्यालयको, त्यहाँ मेडिकल कलेजको निम्ति सञ्चालन खर्च मात्र दियो भने मेडिकल कलेज चल्छ। किन नसोच्नु भयो होला? के थाहा छैन शिक्षा मन्त्रीज्यूलाई? यस्तै कृषि उत्पादनमा उत्पादन योग्य जग्गा खण्डीकरण गर्ने अनि उत्पादन बढ्छ भन्ने, खण्डीकरणबाट उत्पादन बढेछ, कहाँ बढेछ? त्यस कारणले किसानको हितमा काम गर्ने सन्दर्भमा भन्ने हो भने मल बिउ लगायत कुराहरू एकैछिन है, मल बिउ लगायतका कुराहरू दिनुपर्छ र बजेट केन्द्रित किसान मैत्री बनाउनु पर्छ भन्ने मलाई लागिरहेको छ।
मान्य सदस्य।